आयो है आयो, तपाईले रोजे जस्तो खोजे जस्तो आकर्षक घर आयो। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 आरुबारीमा 4 आनामा बनेको 18 फिट पिच बाटोमा भएको आकर्षक घर आयो। यो आकर्षक घर अब तपाईको हो। छिटोभन्दा छिटो सम्पर्क राख्नुहोस्, घर आफ्नो बनाउनुहोस्, आनन्दले बस्नुहोस्, कसैलाई कमिसन दिनु पर्दैन। नमस्ते, घर जग्गा नेपाल.कमको वेबसाइटमा आज तपाईलाई काठमाडौँको जोरपाटी आरुबारीमा लिएर आएका छौँ। यो आरुबारी चोकबाट करिबन 50 मिटर पूर्वको नागेश्वर टोल यहाँहरूलाई स्वागत गर्छ भनेर लेखेको गेट हो। यदि केएमसी अस्पतालबाट सिधा पश्चिम आउनुभयो भने पनि यही गेट भेट्नुहुन्छ हो। यहाँबाट करिबन 500 मिटर पश्चिम गएपछि हामी बिक्रीको घरमा पुग्नेछौँ। घानसेन चामलिङ डी ब्लकबाट सिधा पूर्व आएपछि हामी बिक्रीको घरमा आइपुग्छौँ। यो बिक्रीको घर हो। ल हेर्नुहोस् त, हाइटमा छ, 16 फिटको बाटो पिच छ, दक्षिण फर्केको 4 आनामा निर्माणको आकर्षक घर। अब यो घर तपाईँको हो। यदि डी ब्लकबाट अगाडि बढ्यौँ भने पनि हामी यहीँ आउँछौँ। यो चोक हो, चारैतिरबाट जताबाट पनि तपाईँ आउन सक्नुहुनेछ। आरुबारी चोकको भित्री बाटो भएर हामी आयौँ भने डी ब्लकको बाटो भएर आउनेछौँ। अहिले हामी घरको ठिक उत्तरबाट दक्षिणपट्टिको भाग तपाईँलाई देखाइरहेका छौँ। हेर्नुहोस् त, जताबाट हेरे पनि घर कति राम्रो छ। कम्पाउन्ड लगाएको छ, गाडी पार्किङको सुविधा छ, हाइटमा छ, अघि पनि भने दक्षिण फर्किएको छ। मैले तपाईँलाई बाहिरको सबै वरिपरिको भाग देखाएँ। अब म सिधा भित्र प्रवेश गर्छु। देख्नुभयो नि, गाडी पार्किङ यहाँ छ। ठिक उत्तरपट्टि बाइक पार्किङ दुईटा तिनटासम्म गर्न सकिन्छ। फुलबारी सानो बगैँचा छ। घरको ठिक पश्चिमपट्टिको रुम तपाईँले हेर्नुभयो, यो पूर्वपट्टिको उत्तरपट्टिको रुम हो। ठुलो छ, आकर्षक छ, बाहिर निस्किने ढोका छ, ठुलो झ्याल छ अनि यो किचन पनि हो। किचनबाट बाहिर निस्केपछि हामी पूर्वको दक्षिणपट्टिको रुममा प्रवेश गर्छौँ। यसमा ठुल्ठुला तिनवटा झ्यालहरू छन्। हेर्नुहोस् त कति आकर्षक छ। यो वेटिङ रुम, बैठक कोठा, बैठक कोठाको ठिक पश्चिमपट्टि बाथरुम। हेर्नुहोस् त, यो बाथरुम हो, सानो चिचिक्क परेको। अघि ग्राउन्ड फ्लोरको रुम हेर्नुभयो, अब हामी फर्स्ट फ्लोरतिर प्रवेश गर्छौँ। सी आकारको सिँढी छ, 40 इन्चीभन्दा ठुलो। हेर्नुहोस् त, आकर्षक सिँढी। हामी फर्स्ट फ्लोरतिर प्रवेश गर्यौँ। यो फर्स्ट फ्लोर हो। ठुलो लिभिङ हल छ, उत्तर दक्षिण फर्केको देख्नुभयो नि। यसमा ठुला दुईटा झ्यालहरू छन्। अघि तपाईँले घरको ठिक उत्तरपट्टिको भाग हेर्नुभयो, यो दक्षिणपट्टिको भाग हो। दक्षिणबाट पूर्व हुँदै हामी पश्चिम उत्तरतिर हुँदै फेरि सिधा उत्तरतिर फर्किन्छौँ। यो हेर्नुहोस्, यो सिधा पश्चिमपट्टिको रुम हो। फर्स्ट फ्लोरको ठिक दक्षिणपट्टिको एट्याच बाथरुम, मास्टर बेडरुम हो। ल हेर्नुहोस् कति आकर्षक छ, जता हेऱ्यो त्यतै आकर्षक। सजावट त तपाईँले गर्ने हो, हामीले होइन, तर घर अति राम्रो छ, सबै कुरो मिलेको आकर्षक घर। लौ आउनुहोस्, सी आकारको सिँढी चढेर तपाईँ हामी सँगै जाउँ। फर्स्ट फ्लोर त हेऱ्यौँ नि, अब सेकेन्ड फ्लोर हेर्न जाने होइन त। हामी सेकेन्ड फ्लोरमा आइपुग्यौँ। यो किचन हो। किचनको ठिक दक्षिणपट्टि अर्को बाथरुम छ। सेकेन्ड फ्लोरको ठिक दक्षिणबाट उत्तरपट्टिका भागहरू यिनीहरू हुन्। अर्को रुम, यसमा एउटा ठुलो झ्याल छ। अब हामी टप फ्लोरतिर प्रवेश गर्दैछौँ। यो टप फ्लोर जाने सिँढी हो। ग्राउन्ड फ्लोर, फर्स्ट फ्लोर र सेकेन्ड फ्लोर त तपाईँले हेर्नुभयो, अब थर्ड फ्लोर पनि हेरिहालौँ न। हामी टप फ्लोरमा आइपुग्यौँ। हेर्नुहोस् त, यी वरिपरि देखेका तपाईँका छिमेकीका घरहरू हुन्। तातो चिसो पानीको व्यवस्था छ, हाइटमा छ। अघि पनि भने माथि डाँडा काँडाहरू सबै देखिन्छन्।
यो एउटा रुम हो, तर यसको चाबी नभएको हुनाले तपाईँलाई हामीले देखाउन सकेनौँ। चाबी खोलेर पछि तपाईँ आफैले हेर्नुहुनेछ। घरको ठिक उत्तर पश्चिमतिर हेर्दा देखिने दृश्य यिनै हुन्। नागार्जुनदेखि टोखासम्म तपाईँले यहाँबाट दृश्यावलोकन गर्न सक्नुहुनेछ। घरको चारैतिरको भागको फोटो भिडियो तपाईँले हेरिदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। अब आएर सिधा घर हेर्नुहोस्, चित्त बुझ्नुहोस्। हवस् त, फेरि पनि धन्यवाद दिँदै तपाईँसँग बिदा हुन्छु। आजको दिन रात तपाईँको सफल रहोस्। हवस् त, धन्यवाद, नमस्ते।